पढ्ने बेलामा एसएलसीको लागि जुन फर्म गरेर तयारी गर्नुपर्ने बेलामा उता फोटो खिच्ने ठाउँ पनि थिएन कि, सबै धुलिखेल आउनु पर्ने, तन्केर फोटो खिच्ने चलन थियो नि होइन।
धुलिखेल आउने हो? ए
त्यहाँ आएर फोटो खिचेर
त्यो नि फोटो खिच्न एक दिन फेरि लिन अर्को दिन हो कि के हो के हुन्छ?
लाग्थ्यो, किनभने उता अरनिको राजमार्ग यो यताबाट जाँदा पनि त्यो तिन पिप्ले धुलिखेल मुनि तिन पिप्लेमा ओर्लेर जानुपर्ने, अनि यता अर्को बाटो थियो नमोबुद्ध हुँदै जाने हिँड्ने बाटो, कच्ची बाटो। अनि यो 52-53 सालमा त्यो कच्ची बाटो त्यो ट्र्याक खोलेको थियो, त्यो बर्खा लागेपछि छैन होइन, अब त्यो मिनी ट्रकहरू जान्थ्यो त्यो टाइममा। एकदमै विकासै हुन नसकेको। अनि एउटा के लाग्थ्यो भने कलिलै उमेरमा पनि त्यो दुःख, त्यो अलिअलि समाचारहरू पढ्न जान्ने भएपछि, सुन्न सक्ने, रेडियोमा समाचार सुन्ने भएपछि आफ्नो क्षेत्रमा चाहिँ गतिलो नेता भएको भए होइन विकास हुन्थ्यो होला, रोड आउँथ्यो होला होइन।
सो दाइ थोरै यो करेन्ट म्युजिक इस्युहरूको बारेमा पनि कुरा भयो। अब थोरै दाइको व्यक्तिगत जिन्दगीतर्फ लागौँ। ठ्याक्कै जन्म चाहिँ कहाँ हो दाइको?
मेरो जन्मस्थान चाहिँ काभ्रे जिल्ला तेमल गाउँपालिका वडा नम्बर 8मा भोर्ज्याङ भन्ने मेरो गाउँको नाम चाहिँ। साबिक चाहिँ मेच्छे गाविस भन्थ्यो, मेच्छे गाविस वडा नम्बर 2।
मेच्छे।
अहिले चाहिँ नयाँ संरचनाले तेमल गाउँपालिका वडा नम्बर 8।
कति कति घन्टा लाग्छ कोटेश्वरबाट?
यहाँ एक्ज्याक्ट टोटल मेरो घरसम्मै चाहिँ पुग्न पनि जम्मा 77 किलोमिटर हो यहीँबाट होइन।
समयको हिसाबले चाहिँ अलि 1.5-2 घन्टा।
समयको हिसाबले 1.5-2 घन्टाको बाटो। अहिले चाहिँ अलिकति राम्रो भयो यो बिपी राजमार्ग, फेरि यो अलिक ध्वस्त भएको छ अहिले, अब पुनर्निर्माण हुँदैछ। पहिला चाहिँ बत्ती मुनिको अँध्यारो जस्तो, किनभने यहाँबाट हेर्दाखेरि चाहिँ काठमाडौँले हेर्दाखेरि चाहिँ सदरमुकाम देखिने धुलिखेल होइन, सबै चिज भएको ठाउँ देखिने।
नजिक।
अनि मेरो ठाउँ चाहिँ ठ्याक्कै कुनै बाटोले नछुने होइन, अरनिको राजमार्गले पनि नछुने, पूर्व पश्चिम राजमार्गले पनि नछुने, एकदमै त्यो काठमाडौँको छेउमा भएर पनि बत्ती नभएको, पानी नभएको, बाटो नभएको ठाउँ थियो। किनभने मैले एसएलसी दिने बेलासम्म 55-56 सालसम्म त्यस्तै स्थिति थियो।
बत्ती थिएन। टुकीमै पढेर
बत्ती त तपाईँको गणतन्त्र पश्चात होइन, अब धेरै भएको छैन मेरो गाउँमा बत्ती पुगेको त, 8-10 वर्ष मात्रै भयो साँच्चै भन्यो भने धेरै पछि हो।
त्यति पछि हो? होइन, धेरै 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 पछि रहेछ।
किनभने त्यो भेगमा त्यो विकास भनौँ न पुग्न चाहिँ 17 सालमै बिपीको पालामा त्यो अहिलेको बिपी राजमार्ग पुरानो ट्र्याक थियो, मेरै गाउँ हुँदै जाने, त्यसलाई चाहिँ अब निरन्तरता सञ्चालन नगरेको रहेछ तत्कालीन सरकारले। भलै अब होला त्यसको पनि राजनीतिक पाटो अर्कै होला होइन। तर अहिले पछिल्लो बिपी राजमार्ग चाहिँ रोसी छुने बित्तिकै पारीबाट होइन अपोजिट साइडबाट सर्वे भयो। तर त्यो विकास चाहिँ हुनै नसकेको ठाउँ, बत्ती मुनिको अँध्यारो भन्थ्यौँ हामीले सधैँ होइन। अनि काठमाडौँ उज्यालो छ, वरिपरि उज्यालो छ, त्यहाँ चाहिँ धुलिखेलसम्म उज्यालो।
धुलिखेलसम्म उज्यालो छ।
किनभने म त धुलिखेलसम्म फोटो खिच्नलाई पनि 9मा पढ्ने बेलामा एसएलसीको लागि जुन फर्म गरेर तयारी गर्नुपर्ने बेलामा उता फोटो खिच्ने ठाउँ पनि थिएन कि, सबै धुलिखेल आउनु पर्ने, तन्केर फोटो खिच्ने चलन थियो नि होइन।
धुलिखेल आउने हो? ए
त्यहाँ आएर फोटो खिचेर
त्यो नि फोटो खिच्न एक दिन फेरि लिन अर्को दिन हो कि के हो के हुन्थ्यो? त्यही दिन हुन्थ्यो?
होइन त्यही दिन हुन्थ्यो।
त्यही दिन हुन्थ्यो।
त्यो बेलामा पनि अब अलिकति पैसा तिरेपछि जहाँ झन् सुविधा होइन नभएको मान्छेलाई झन् अर्जेन्ट फोटो अलिक चार्ज बढी तिरेर त्यहीँ फोटो खिचेर सबै बनाएर अनि स्कुल लानुपर्ने स्थिति थियो। अनि यो साँच्चीकै अलिकति यो बिपी राजमार्गको ट्र्याक खोलेपछि चाहिँ धेरै त्यो स्वरूपै बदलियो त्यो भेगको, किनभने त्यहाँको उत्पादनहरू काठमाडौँ ल्याउन सजिलो भयो, त्यहाँको कृषकहरू आर्थिक रूपले होइन अलि राम्रो भयो, राम्रो हुँदै आयो। किनभने आर्थिक रूपमा राम्रो भएपछि नै सबै चिजमा हामीले उ गर्न सक्छ। पहिला चाहिँ कस्तो उत्पादन थियो, बजार थिएन क्या, नभएपछि
बजारीकरण थिएन। मेन फेरि यो चिजहरूमा यातायात नै फेरि मेजर कुरा आउँछ।
यातायातै हो होइन। अब 17 सालमै त्यो भएको भए त्यहाँको मान्छेको आर्थिक अवस्था अहिलेसम्म कहाँ पुगिसक्थ्यो। अनि त्यो अब भलाई अब राजनीतिक कुराहरू होला होइन।
के लाग्थ्यो दाइ, जस्तो धुली खेलाएर फोटो खिचिरहँदा के लाग्थ्यो?
अहिले सम्झिँदा सपना जस्तो लाग्छ होइन। अब लाग्थ्यो किनभने उता अरनीको राजमार्ग यो यताबाट जाँदा पनि त्यो तिन पिप्ले धुलिखेल मुनि तिन पिप्लेमा ओर्लेर जानुपर्ने, अनि यता अर्को बाटो थियो नमोबुद्ध हुँदै जाने हिँड्ने बाटो, कच्ची बाटो। अनि यो 52-53 सालमा त्यो कच्ची बाटो त्यो ट्र्याक खोलेको थियो, त्यो बर्खा लागेपछि छैन होइन। अब त्यो मिनी ट्रकहरू जान्थ्यो त्यो टाइममा। एकदमै विकासै हुन नसकेको। अनि एउटा के लाग्थ्यो भने कलिलै उमेरमा पनि त्यो दुःख, त्यो अलिअलि समाचारहरू पढ्न जान्ने भएपछि, सुन्न सक्ने, रेडियोमा समाचार सुन्ने भएपछि आफ्नो क्षेत्रमा चाहिँ गतिलो नेता भएको भए होइन विकास हुन्थ्यो होला, रोड आउँथ्यो होला होइन, यहाँ पनि सेवा सुविधा हुन्थ्यो होला जस्तो लाग्थ्यो। किनभने हामीले पहिलो विकासको पूर्वाधार त रोडै हो नि होइन, सडक बाटै हो नि होइन।
मेन त गाउँले त त्यही हो नि त है।
किनभने त्यहाँको त्यत्रो उत्पादनहरू त खानामै सीमित हुन्थ्यो क्या, त्यो सेल्स गर्नु पाएको भए त होइन राम्रो हुन्थ्यो नि त। तर अहिले त धेरै राम्रो भएको छ। त्यो 17 सालदेखि नै त्यो क्रम भएको भए, त्यो रोडलाई निरन्तरता अलिकति दिएको भए धेरै विकास हुन्थ्यो जस्तो लाग्थ्यो। अहिले झन् त्यो लाग्छ। त्यो बेला त हाम्रो ठाउँमा नेता छैन रहेछ भन्ने लाग्थ्यो क्या।
अहिले को हो त्यहाँको सांसद को हो?
अहिले त मान्य संसद त हाम्रो नेकपा माओवादीबाटै हुनुहुन्छ, मेरो दाइ नै पर्छ, सूर्यमान दोङ सङ्घीय संसद।
ए
प्रदेशमा पनि अब दुईजना गठबन्धनको, एकमा एउटा दुईमा एउटा मान्य रत्न ढकाल र मान्य तीर्थ लामाजी हुनुहुन्छ। उहाँ दुईजनाको क्षेत्र चाहिँ मेरो क्षेत्र पर्छ। उहाँहरूले अहिले चाहिँ तीव्र गतिमा होइन, अहिलेको सङ्घीय बजेट, प्रदेशको बजेट सबै गरेर स्थानीय बजेटले गर्दा पनि अहिले चाहिँ तीव्र गतिमा विकास क्रमहरू भइरहेछ। उहाँहरूले जे सकिन्छ होइन धेरै गरिरहनु भएको छ।
अब केही हुन्छ?
आशा गर्नुपर्छ, किनभने हामी चाहिँ गाली मात्रै गर्नेतिर लाग्यौँ पहिला चाहिँ, कोहीले बुझेर कोहीले बुझ पचाएर त्यस्तो पनि गऱ्यौँ। हामीले नेतृत्वको आलोचना पनि गर्नुपर्छ र राम्रो कामको समर्थन पनि गर्नुपर्छ।
डेफिनेटली।
त्यो चाहिँ हामीले आलोचनात्मक चेत चाहिँ हामीले राख्नुपर्छ जस्तो लाग्छ। अहिलेको नेतृत्वहरू चाहिँ धेरै जागर रिलो भएर काम गरिरहनु भएको छ।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting. Jay Nepal.